परमेश्वरलाई धन्यवाद। तपाईहरु सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, आज पनि हामी छोटो परमेश्वरको वचनबाट एक दुई कुराहरू सुन्नेछौँ। विशेष गरेर आजको विषय यस प्रकार छ। आजको विषय छ मानिसले आफ्नो लागि बनाएको योजना र परमेश्वरले मानिसलाई हेर्ने दृष्टिकोण। मानिसले आफ्नो लागि बनाएको योजना र परमेश्वरले मानिसलाई हेर्ने दृष्टिकोण। आज यो विषयमा हामी परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ। यो विषयमा परमेश्वरको वचनले के भन्छ, यसको बारेमा हामी छोटो समय परमेश्वरको वचनबाट हेर्नेछौँ। आजको विषय अलि लामो छ। मानिसले आफ्नो लागि बनाएको योजना र परमेश्वरले मानिसहरूलाई हेर्ने दृष्टिकोण, यसको बीचमा के ग्याप छ, यसको बीचमा के अन्तर छ, अनि यसको बारेमा आज हामी परमेश्वरको वचनबाट सुन्नेछौँ। र सबैभन्दा पहिला हामी एउटा पद पढौँ। यहाँनिर लेखेको छ भजन सङ्ग्रहको किताब 33 अध्यायको 10 देखि 13 पदसम्म म पढ्दैछु। यहाँ यसरी लेखेको छ, भजन सङ्ग्रहको किताब 33 को 10 देखि 13 पदमा पढ्दैछु। यहाँनिर यसरी लेखेको छ, 10 देखि 13 पद। परमप्रभुले जाति जातिका योजनाहरू रद्द तुल्याउनुहुन्छ। परमप्रभुले जाति जातिका योजनाहरू रद्द तुल्याउनुहुन्छ। उहाँले मानिसहरूका विचार विमर्शलाई विफल तुल्याउनुहुन्छ। परमेश्वरको वचनले हामीलाई यसरी भन्छ है। अनि आज मानिसले योजनाहरू बनाउँछ, अनि मानिसले बनाउँदा जहिले पनि योजना बनाउँदा भोलिको निम्ति बनाइने हो। योजना भनेको हामीले भोलिको निम्ति, मानवले जति पनि योजना बनाउँछ भोलिको निम्ति बनाउँछ। अनि भोलिको निम्ति बनाइने योजना चाहिँ तथ्यमा टेकेर बनाउन सकिँदैन। कुनै पनि योजना मान्छेले बनाउँदाखेरि तथ्यमा टेकेर बनाउन सकिँदैन। जबसम्म तथ्यमा टेकेर योजना बनाइँदैन तबसम्म हुबहु योजना सफल हुन्छ भन्ने छैन। यदा कदा कुनै कुनै योजनाहरू चाहिँ सफल हुन सक्छ मानिसले बनाएको योजना, तर धेरैजसो योजनाहरू चाहिँ विफल हुन्छ अनि परमेश्वरको योजना चाहिँ सफल हुन्छ। अनि यहाँनिर हामीले जब मानवले जुन योजना बनाउँछ त्यो योजना चाहिँ कल्पनामा उभिएर बनाउनुपर्छ, भावनामा उभिएर बनाउनुपर्छ, किनभने भोलिको कुरा चाहिँ मान्छेले देख्दैन। त्यसले गर्दा काल्पनिक योजनाहरू बनाउनुपर्छ। अनि कति योजना चाहिँ सफल होला, तर धेरै योजनाहरू चाहिँ सफल हुँदैन। अनि यहाँनिर तर परमेश्वरले मानिसलाई हेर्ने दृष्टिकोण चाहिँ के हुन्छ भने परमेश्वर चाहिँ अन्तर्यामी परमेश्वर हो। परमेश्वरलाई चाहिँ प्रत्येक मानिसको भोलिको दिन, भविष्यको दिन पनि परमेश्वरलाई थाहा हुन्छ। अनि परमेश्वर चाहिँ अन्तर्यामी परमेश्वर भएकोले र भोलिको दिन पनि परमेश्वरलाई राम्ररी थाहा हुने भएकोले परमेश्वरले बनाएको योजना चाहिँ परमेश्वरले तथ्यमा टेकेर बनाउँछ। अनि जुन योजना चाहिँ तथ्यमा टेकेर बनाइन्छ त्यो योजना चाहिँ सफल हुन्छ, सबै सफल हुन्छ। त्यसले गर्दा मानिसले बनाएको योजनामा सुख सुविधा समृद्धिको लागि है, अनि सबै सुविधाको लागि, सबै सुखको लागि, सबै शान्तिको लागि, सबै असलको लागि मानिसले योजना बनाउँछ। अनि योजना पनि दीर्घकालीन योजना पनि बनाउँछ, अल्पकालीन योजना पनि बनाउँछ। अनि योजनै योजनाबाट चाहिँ उसले आफ्नो कामहरू सुरु गर्छ। अनि तर त्यो योजना चाहिँ उसले तथ्यमा उभिएर बनाएको हुँदैन। कुनै पनि मानिसले योजना बनाउँदाखेरि भावनामा उभिएर बनाएको हुन्छ, कल्पनामा उभिएर बनाएको हुन्छ। किनभने तथ्यमा उभिएर बनाउने ठाउँ अर्थात् आधार मानिसलाई हुँदैन। किनभने भोलिको दिन कस्तो हुन्छ मानिसलाई थाहा हुँदैन। एउटा कल्पनामा सोचमा परेर बनाउने योजनाहरू मात्रै मानिसले बनाउँछ। तर परमेश्वरले तपाईँ र मेरो भोलिको दिन कस्तो हुन्छ उसलाई थाहा छ। त्यसले गर्दा उसले बनाएको योजना चाहिँ हाम्रो जीवनमा तथ्यमा उभिएर बनाउँछ। त्यसले गर्दाखेरि त्यो योजना चाहिँ परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा पुरा हुन्छ। अनि आज यो 33 को 10 देखि 13 पदले पनि हामीलाई यो कुरा गर्छ। परमप्रभुले जाति जातिका योजनाहरू रद्द तुल्याउनुहुन्छ, उहाँले मानिसहरूका विचार विमर्शलाई विफल तुल्याउनुहुन्छ है। आज तपाईँ र मलाई पनि परमेश्वरको योजनामा हामीलाई राख्नु भएको छ। अनि यो योजना चाहिँ परमेश्वरले हाम्रो निम्ति सफलताको निम्ति बनाउनु भएको हो। अनि हामी चाहिँ योजना बनाउँछौँ र परिश्रम सुरु गर्छौँ।
अनि हामी योजना बनाउँछौँ र त्यो बमोजिमको कामहरू पनि हामी सुरु गर्छौँ। हामीले बोलीचालीको हाम्रो भाषामा चाहिँ हामी के भन्छौँ भने सुख सुविधाको लागि हामी योजना बनाउँछौँ है। जसले पनि योजना बनाउँदा मानिसको सुखको लागि, सुविधाको लागि, आनन्दको लागि, शान्तिको लागि भनेर योजना बनाउँछ। तर एउटा कुरा हामीले याद गर्नुपर्छ कि मानिसले योजना बनाउँछ, योजना अनुसारको काम सफल पनि होला एकछिनको लागि। केही केही योजनाहरू त मानिसको जीवनमा सफल पनि हुन्छ। सफल भयो एकछिनको लागि, उदाहरणको लागि मैले काम गरेँ है, अनि मैले चाहिँ मेरो योजना चाहिँ सफल भयो, मैले धेरै कमाएँ अर्थात्, अनि मैले चाहिँ त्यो कमाएँ बमोजिम मैले घर बनाएँ, अनि त्यो चाहिँ सबै सुविधा हो। तर मैले शान्ति प्राप्त गर्नको लागि जुन परिश्रम गरेको छु त्यसबाट मैले शान्ति चाहिँ प्राप्त गर्न सक्दिनँ। किनभने हामी भन्दा चाहिँ सुख शान्ति सुविधाको लागि हामी योजना बनाउँछौँ, परिश्रम गर्छौँ, मेहनत गर्छौँ है। तर हामीले गरेको मेहनतबाट आएको उपलब्धिले हामीलाई सुविधा दिन्छ, निश्चित हो। संसारमा जति पनि मान्छेले परिश्रम गरेर प्राप्त गर्छ, परिणाम प्राप्त गर्छ, त्यो परिणामले चाहिँ सुविधा दिन्छ है। सुविधा त दिन्छ, तपाईँलाई हिँड्नको लागि गाडी दिन्छ तपाईँले कमाएको पैसाबाट, तपाईँलाई बस्नको लागि घर दिन्छ तपाईँले कमाएको पैसाबाट है, अनि तपाईँलाई सुत्नको लागि सुनको बेड पनि देला तपाईँले कमाउनु भएको पैसा, तपाईँको योजना सफल भयो। तर सम्झिनुहोस्, शान्ति र आनन्द दिँदैन है। एउटा घरले शान्ति दिँदैन, एउटा गाडीले शान्ति दिँदैन। तपाईँले यतिसम्म कमाउनु भयो, तपाईँको यतिसम्म योजना सफल भयो कि तपाईँले सुत्ने खाट पनि सुनको बनाउनु भयो, तर तपाईँलाई निन्द्रा आउँदैन है, त्यहाँ शान्ति दिँदैन। सुविधा दिन्छ संसारले दिने। संसारमा हामी जति पनि योजना बनाएर परिश्रम गर्छौँ त्यसले संसारले दिने चाहिँ हामीलाई सुविधा मात्रै हो। तपाईँलाई गाडी दिन्छ, सुविधा हो, तपाईँ एक ठाउँबाट अर्को ठाउँ सहज रूपमा जान सक्नुहुन्छ, तर शान्ति दिँदैन। अनि घर दिन्छ, सुविधा हो है, आनन्दसँग बस्न सक्नुहुन्छ, तर त्यसभित्र पनि शान्ति चाहिँ हुँदैन। त्यसले गर्दाखेरि आज तपाईँ र मलाई तपाईँहरूले मैले बनाएको योजनाहरूमा चाहिँ सुविधा पाइन्छ, तर शान्ति र आनन्द पाइँदैन। त्यसले गर्दा परमेश्वरले बनाएको योजनामा चाहिँ जीवन छ, अनि त्यो योजना चाहिँ परमेश्वरले बनाएको योजना चाहिँ तपाईँ र मेरो जीवनमा सफल हुन्छ। अनि यहाँनिर यसको बारेमा एकदम राम्ररी लेखेको छ है। यो हितोपदेशको किताब, यूहन्नाको किताब म पढ्दैछु। सबैभन्दा पहिला म यूहन्नाको किताबबाट एउटा पद तपाईँहरूलाई पढेर सुनाउँछु। यहाँ यसरी लेखेको छ, येशूले भन्नुभयो, ढुङ्गो हटाऊ है। यो चाहिँ मरेको लाजरसको बारेमा हो। मृत मानिसकी दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त यो गनाउन लागिसकेको होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीहरूलाई भनेको होइन, तिमीहरूले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। मानिसलाई त थाहा छ है, मरेको 4 दिन भयो, माटोमा दफनाएको छ, दफन गरेको छ, अनि त्यो चाहिँ गनाउँछ भन्ने कुरा चाहिँ मानिसलाई थाहा छ। अनि मानिसले यही कुरा चाहिँ ए अब त 4 दिन भइसक्यो गनाउँछ है, यो चाहिँ प्रभु भनेर चाहिँ त्यहाँका मानिसहरूले अर्थात् मार्थाले चाहिँ येशूलाई भनेको कुरा हामी यहाँ पाउँछौँ। तर परमेश्वरलाई थाहा थियो कि त्यो चाहिँ परमेश्वरको योजनामा थियो है। अनि उसलाई ऊ मारिनुपर्छ, त्यस पछाडि मानिसहरूको बिचमा मानिसहरूले गाड्नुपर्छ, 4 दिन बितेको हुनुपर्छ, त्यहाँबाट अनिखेरि प्रभु येशू जानुपर्छ, धेरै मानिसहरूको बिचमा त्यसलाई जीवित पारेर उठाउनुपर्छ, त्यहाँ चाहिँ परमेश्वरको महिमा हुन्छ भन्ने कुरा परमेश्वरलाई थाहा थियो। किनभने परमेश्वर चाहिँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ, भोलिको कुरा चाहिँ परमेश्वरलाई राम्रो थाहा छ। त्यसले गर्दा परमेश्वरले त्यो अनुसारको योजना बनाउनु भएको थियो र त्यो योजना चाहिँ सफल भयो अनि उहाँलाई चाहिँ बौरायो है। यहाँनिर हामी देख्छौँ परमेश्वरको महिमा देख्नेछौ भनेको छ है। अनि यसरी आज तपाईँ र मैले जीवनयापनको लागि, आनन्दित जीवनको लागि, सुखको लागि, समृद्धिको लागि, सुविधाको लागि जति पनि परिश्रम गर्छौँ, तर त्यो सबै परिश्रमहरू चाहिँ व्यर्थ हुन्छ। एउटा कुरा मात्रै प्राप्त हुन्छ, त्यो हो सुविधा। शान्ति होइन, आनन्द होइन, सुविधा मात्रै प्राप्त हुन्छ। तपाईँ हिँडेर जानु पर्थ्यो होला, अहिले तपाईँ स्कुटीमा जानुहुन्छ, सुविधा प्राप्त भयो है। तपाईँ अप्ठ्यारो ठाउँमा सुत्नुहुन्थ्यो होला, राम्रो बेडमा सुत्न सक्नुभयो है, सुविधा तपाईँले प्राप्त गर्नुभयो, तर शान्ति होइन है। तपाईँ कमजोर घरमा बस्नुहुन्थ्यो होला, बलियो घर बनाउनु भयो, सुविधा तपाईँले पाउनुभयो। तपाईँले गरेको परिश्रमबाट हामीले पाउने भनेको सुविधा हो, तर शान्ति र आनन्द होइन। अनि यहाँनिर यो पदमा पनि परमेश्वरको योजनालाई हामी देख्छौँ कि परमेश्वरले 4 दिनसम्म पनि कुहिएको छैन, मरेको छैन, बौराउन सकिन्छ। यो चाहिँ परमेश्वरलाई थाहा थियो र त्यो अनुसारको योजना सफल भएको हामी देख्छौँ। अनि यहाँनिर आज तपाईँ र मैले वचनबाट हेऱ्यौँ भने धेरै कुरा देख्छौँ। यहाँ हितोपदेशको किताब पनि म एक पद तपाईँहरूलाई पढेर सुनाउँछु। यहाँनिर यसरी लेखेको छ, मानिसको हृदयमा धेरै योजनाहरू हुन्छ है, मानिसको हृदयमा धेरै योजनाहरू हुन्छ, तर परमप्रभुकै उद्देश्य विजय हुन्छ। अन्तिममा त परमप्रभु परमेश्वरको योजना नै सफल हुन्छ है। मानिसको हृदयमा त धेरै योजनाहरू हुन्छ नि, म यसो गर्छु त्यसो गर्छु, तर यी सबै योजनाहरू चाहिँ आंशिक रूपमा मात्रै पुरा हुन सक्छ, सबै योजनाहरू चाहिँ असफल हुन्छ। तर सबै योजनाहरू सफल हुने चाहिँ परमेश्वरले बनाएको योजना नै मानिसको जीवनमा सबै योजनाहरू सफल हुन्छ अनि विजय हुन्छ। अनि यसको बारेमा हामी चाहिँ आफ्नो तरिकाले योजना बनाउँछौँ, परमेश्वरको हेर्ने दृष्टिकोण चाहिँ अर्कै पनि हुनसक्छ। हामीले बनाएको योजनामा चाहिँ हाम्रो मृत्यु पनि हामीले मृत्युको योजना पनि बनाएका हुन्छौँ, हामीलाई थाहा हुँदैन, तर परमेश्वरले बचाउने योजना चाहिँ परमेश्वरको हातमा हुन्छ। अनि यसको बिचको अन्तर चाहिँ हामीलाई थाहा हुँदैन, तर परमेश्वरको वचनले चाहिँ हामीलाई राम्ररी सिकाउँछ। प्रभुमा प्रियहरू, एउटा उदाहरणको लागि म तपाईँहरूको बिचमा भन्न चाहन्छु कि जब एउटा टाइटनिस जहाज मस्कोमा बनाइयो, अनि जब टाइटनिस जहाज मस्कोमा बनाइयो अनि सबैभन्दा पहिला त्यो कम्पनीले टाइटनिस जहाजलाई चाहिँ महासागरमा उतार्यो। जब महासागरमा उतारेर चाहिँ टाइटनिसको पहिलो दिन चाहिँ कम्पनीले घोषणा गर्यो, आज यो टाइटनिसमा टिकट काटेर बस्नेहरूले पहिलोचोटि संसारको परिक्रमा गर्न पाउनेछन् भनेर घोषणा गर्यो। अनि मानिसहरू चाहिँ संसार घुम्नको लागि टाइटनिसबाट संसार परिक्रमा गर्नको लागि घुम्नको लागि चाहिँ भटाभट टिकटहरू काट्न थाले। अनि टिकट चाहिँ साह्रै महँगो थियो, साह्रै महँगो थियो। एउटा क्रिस्चियन परिवार थियो, त्यो परिवारलाई पनि त्यो टाइटनिस जहाजमा चढेर चाहिँ संसार घुम्नको लागि इच्छा लाग्यो। अनि ऊ अलिक गरिब परिवार पनि थियो, उनीहरूको चाहिँ परिवारमा जम्मा 4 जना थियो, एउटा छोरा थियो, एउटा छोरी थियो, अनि श्रीमान श्रीमती, जम्मा 4 जनाको परिवार थियो। अनि त्यो 4 जनाको परिवारले सल्लाह गर्यो, होइन हामी पनि यो टाइटनिसमा चढेर एकपल्ट संसार परिक्रमा गरौँ भनेर उनीहरूको बिचमा सल्लाह भएपछि उनीहरूले 4 जनाको टिकट लिनलाई कोसिस गरे। त्यो टिकट एकदम महँगो थियो, महँगो भए पनि उनीहरूको इच्छाले त्यो टिकट किन्ने विचार गरे। आफ्नो भएको सम्पत्ति सबै बेचे र त्यो 4वटा टिकट उनीहरूले 4 जनाको 4वटा टिकट किने महँगो दाममा। अनि त्यहाँबाट जब अब टाइटनसमा सबै मान्छेले टिकट काटिसके, अब टाइटनस फुल भयो, अब हिँड्ने बेला भयो है, अब 4-5 दिन 7 दिन मात्रै बाँकी छ टाइटनिसमा चढेर संसार घुम्नको लागि, 7 दिन 8 दिन मात्रै बाँकी छ। त्यो 7 दिन 8 दिन अगाडि चाहिँ त्यो परिवारमा एउटा कुकुर पालेको थियो, अनि त्यो कुकुरले चाहिँ त्यो छोरीको खुट्टामा टोकिदियो, छोरीको खुट्टामा त्यो कुकुरले टोकिदियो। टोकेपछि त्यही दिन त त्यति साह्रो समस्या भएन, भोलिपल्टदेखि छोरीलाई ज्वरो आउन थाल्यो। अनि पर्सिपल्ट झन् ठुलो ज्वरो आयो, झन् धेरै ज्वरो आयो, झन् धेरै ज्वरो आयो। जब भोलि जानुपर्ने छ भने आज छोरी चाहिँ सिरियस भयो है, एकदम सिरियस भयो, अब भोलि जान नसक्ने स्थिति भयो त्यो परिवार। अनि टिकट चाहिँ फिर्ता गर्नको लागि त्यो घरको त्यो मान्छे चाहिँ टिकट फिर्ता गर्न गयो। टिकट फिर्ता गर्दा 25% काटेर अरू टिकटको पैसा फिर्ता भयो उसको। अनि ऊ चाहिँ फिर्ता एकदम आफूले आफैलाई धिक्कार्दै है, अनि परमेश्वरलाई पनि गाली गर्दै, अनि ऊ चाहिँ 25% टिकटको दाम चाहिँ 25% मारेर 75% चाहिँ टिकटको पैसा लिएर घरतिर फर्केर आयो। अनि भोलिपल्ट चाहिँ टाइटनिसमा सबै मान्छेहरू पसेर भोलिपल्ट चाहिँ टाइटनिस समुद्रबाट संसार परिक्रमाको लागि हिँड्यो। अनि जब भोलिपल्ट हिँड्यो, ऊ चाहिँ घरमा रुँदै बस्यो है, छोरी बिमारी छ, दबाई पानी पनि गर्यो, अनि छोरी चाहिँ जाति भएको छैन। अनि भोलिपल्ट चाहिँ टाइटनिस हिँड्यो, अनि पर्सिपल्ट नानी छोरी चाहिँ अलिक जाति भयो, निकोर्सीपल्ट 3 दिनमा छोरी निकै जाति भएपछि अनि उसलाई चाहिँ एउटा खबर आयो, टाइटनिस त समुद्रमा हिँडेको भोलिपल्ट समुद्रको काहीँ एउटा ठाउँमा पुगेर टाइटनिस चाहिँ समुद्रमा डुब्यो भन्ने खबर आयो है। टाइटनिस डुब्यो र ती सबै मानिसहरू चाहिँ समुद्रमा सागरमा डुबेर मरे भन्ने खबर उसको कानमा आयो। त्यतिखेर चाहिँ उसले परमेश्वरलाई धन्यवाद दियो। त्यतिखेरसम्म चाहिँ परमेश्वरको योजनालाई उसले नकार्दै बस्यो, परमेश्वरलाई उसले गाली गर्दै बस्यो है, अनि आफूलाई धिक्कार्दै बस्यो कि उसको योजना चाहिँ असफल भयो है, उसको योजना असफल भयो, परमेश्वरले उसको योजनामा सहायता गरेन। अनि परमेश्वरप्रति पनि उसलाई रिस भयो, अनि परमेश्वरप्रति पनि उसको गुनासो रह्यो। तर जब उसले सुन्यो, 2 दिन पछाडि सुन्यो कि टाइटनिस चाहिँ समुद्रमा डुब्यो अरे, टाइटनिसमा चढेका मानिसहरू चाहिँ एउटा पनि उद्धार गर्न सकिएन अरे, सबै टाइटनिसका यात्रुहरू मरे अरे भन्ने खबर जब उसको कानमा पर्यो, उसले सुनेपछि अनि त्यतिखेर चाहिँ उसले परमेश्वरलाई धन्यवाद दियो। अनि परमेश्वरलाई धन्यवाद दियो। त्यो खबर सबैतिर छापियो। अनि त्यो खबरले परिवारमा ठुलो खुसी भयो, छोरी पनि जाति भयो। अनि त्यो कुकुरमाथि परमेश्वर सवार हुनुभयो। अनि त्यो कुकुरलाई प्रयोग गरेर त्यो कुकुरद्वारा त्यो छोरीलाई टोकाएर त्यो छोरीलाई बिमारी बनाएर अनि त्यो मृत्युको मुखबाट त्यो परिवारलाई बचाएको कुरा चाहिँ बल्ल त्यतिखेर त्यो मानिसले थाहा पायो। उसको योजनाले उसको जीवनलाई नष्ट गर्दै थियो, तर परमेश्वरको योजनाले चाहिँ उसको जीवनलाई बचाउँदै थियो। त्यो कुरा चाहिँ उसले अगाडि चाहिँ बुझेन, पछाडि मात्रै बुझ्यो। अनि हाम्रो जीवनमा के हुन्छ भने मानिसहरूमा स्वभाव हो है, एउटा पुल बनेको देख्छ मान्छेले, हामीले राम्ररी याद गर्न सक्छौँ। एउटा पुल बनेको देख्छ मान्छेले है, पुल चाहिँ कति मजबुत बनेको छ भने देख्छ मान्छेले, पुलमा कुन रङ लगाइएको छ देख्छ मान्छेले है, प्रष्ट देख्ने कुरा हो। पुल कति लामो छ त्यो पनि देख्ला, तर त्यो पुल बन्नका लागि त्यो परिणाम हो, पुल त परिणाम हो, परिणाम पहिल्यै मान्छेले देख्छ कि, तर मान्छेले कहिले पनि थाहा पाउँदैन कि प्रक्रिया के छ, त्यो पुल बन्नको लागि कुन कुन प्रक्रिया पुरा भएर त्यो पुल बनेको छ, त्यसको चाहिँ मान्छेले वास्ता गर्दैन, तर परिणाम चाहिँ देख्छ उसले, पुल बनेको छ है, यति लामो छ, यति मोटो छ, यो रङको छ, पुल बनेको छ, यो परिणाम हो। तर परिणामभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ त्यो पुल बनाउनुभन्दा अगाडि गरिने प्रक्रिया चाहिँ के हो त, कुन कुन प्रक्रिया पुरा गरेर पुल बनेको छ, त्यतातिर चाहिँ मान्छेले दिमाग लगाउँदैन। तर परमेश्वरले त्यो प्रक्रिया समेत जान्नुहुन्छ है, त्यो प्रक्रिया जान्नुहुन्छ र त्यो प्रक्रियाबाट बनेको परिणाम पनि जान्नुहुन्छ र त्यो परिणामको भोलिको भविष्य पनि परमेश्वरलाई थाहा हुन्छ। त्यसले गर्दाखेरि आज हामी जस्तो योजना बनाऊँ, यसको मतलब मान्छेले बनाउनै पर्दैन योजना भन्न खोजेको होइन। परमेश्वरमा है प्रार्थना साथ जुन जुन हामी स्वाभाविक योजनाहरू बनाउँछौँ त्यो योजनाहरू सफल पनि हुन सक्छ, यदा कदा, सबै चाहिँ होइन। तर तपाईँ र मेरो जीवनमा परमेश्वरले जुन योजना बनाउनु भएको छ त्यो योजना चाहिँ जहिल्यै पनि सफल हुन्छ। तपाईँ र मेरो जीवनमा परमेश्वरले बनाएको योजना चाहिँ जहिले पनि सफल हुन्छ। तर तपाईँ र मैले मेरो आफ्नो खुसी र आनन्दको लागि बनाएको योजनाभित्र चाहिँ सुविधा मात्रै प्राप्त हुन्छ, आनन्द र खुसी चाहिँ प्राप्त हुँदैन है। सुविधा चाहिँ प्राप्त हुन्छ, तपाईँले सुनको बेड बनाएर सुत्न सक्नुहुन्छ है, तर निन्द्रा आएन भने तपाईँले कमाएको सम्पत्तिले तपाईँलाई निन्द्रा दिँदैन, शान्ति दिँदैन। त्यसले गर्दाखेरि आज हामीलाई पनि परमेश्वरको वचनले यो कुरा सिकाउँछ। यहाँनिर एउटा वचन म अन्तिम पनि पढ्न चाहन्छु। यहाँनिर यसै लेखेको छ हितोपदेशको किताब 14 अध्यायको 12 पदमा, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ भन्छ है। यो चाहिँ हितोपदेशको किताब 14 अध्यायको 12 पदमा लेखेको छ। हामी चाहिँ कुनै मानिसको नजरमा ठिक देखिएला, कुनै कुनै कामहरू चाहिँ मानिसको नजरले ठिक देख्ला, तर त्यो चाहिँ अन्त्यमा त्यसले चाहिँ धेरैलाई मृत्युमा पुर्याउँछ है। त्यो मान्छेलाई पनि ठिक लाग्यो कि नि है, टाइटनिसको टिकट काट्ने, सम्पत्ति खर्च भए पनि होस् के फरक पऱ्यो र टाइटनिसको टिकट काट्ने, संसार परिक्रमा गर्ने, घुम्ने है, उसलाई एकदम राम्रो लाग्यो, उसको योजनामा ऊ खुसी छ है, सबै सम्पत्ति सकेर उसले टिकट खरिद गर्यो, तर त्यहाँ मृत्यु थियो। परमेश्वरलाई त्यो कुरो थाहा थियो, किनभने भोलिको कुरा चाहिँ परमेश्वरलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। त्यसले गर्दा जसलाई भोलिको कुरा थाहा हुन्छ त्यसले बनाएको योजना सफल हुन्छ। जसलाई भोलिको कुरा थाहा हुँदैन, भोलिका लागि बनाउने योजना सबै व्यक्तिहरूले कल्पनामा बगेर बनाएका हुन्छन्, भावनामा बगेर बनाएका हुन्छन्, त्यो चाहिँ योजना असफल हुन्छ। त्यसले गर्दाखेरि आज तपाईँ र मैले पनि जीवनमा कस्तो योजना बनाउँदैछौँ है, हामी कसरी योजना बनाउँदैछौँ र परमेश्वरको योजनामा हामीले कति विश्वास गरेका छौँ है, अनि परमेश्वरको योजनाप्रति हाम्रो सोच विचार के छ, हामीले बनाएको योजना र परमेश्वरले हामीलाई हेर्ने दृष्टिकोणको बिचमा कति ग्याप छ, यो कुरालाई हामीले राम्ररी ख्याल गर्नुपर्छ। परमेश्वरको वचनले हामीलाई यसरी सिकाउँछ। परमेश्वरको वचनले हामी एक एकलाई आशिष गरेको होस्। आमेन।